हजुर नमस्ते। तातोपानी कुण्डमा चाहिँ जुन चाहिँ टपबाथको कुरा गरिएको थियो, यही हो टपबाथ। मैले चाहिँ तातोपानी कुण्डको लागि चाहिँ टपबाथको कुरा गरिरहेको थिएँ बारम्बार। तपाईँहरू यसरी चाहिँ नुहाउन सक्नुहुनेछ, यसरी आनन्दले चाहिँ नुहाउन सक्नुहुन्छ। यो 5 फिटको छ। यसरी नुहाउने भने चाहिँ यसको मूल चाहिँ धारा यता आइरहेको छ। मजाले खुट्टा पसारेर तपाईँको चाहिँ यसरी चाहिँ खुट्टा पसारेर मजाले यो बाथ ट्युबमा चाहिँ नुहाउन सकिन्छ। बस्दाखेरि यति यति हुन्छ। तपाईँको चाहिँ मजाले चाहिँ यसरी चाहिँ जगले पानी हाल्न सक्नुहुन्छ। यही हो तातोपानी कुण्डमा रहेको बाथ ट्युब। यो हाम्रो 3वटा छ। 3वटामा चाहिँ तपाईँहरूलाई देखाउनको लागि यो चाहिँ यसरी नुहाउन सकिन्छ भनेर चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ वास्तवमा यताबाट उतातिर फर्किने हो, यसरी बस्ने हो, हात राख्ने पनि छ यहाँ। तर चाहिँ यहाँ बस्दाखेरि पानी यताबाट आउने भएको हुनाले यहाँ बस्न चाहिँ उल्टो बस्नुपर्ने हुन्छ। यसो भए चाहिँ तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ। म तपाईँलाई यताबाट पनि देखाउँछु। बाथ ट्युबमा, तातोपानी कुण्डमा रहेको बाथ ट्युबमा तपाईँहरूलाई चाहिँ स्नान गरेको चाहिँ देखाउँदैछु। यसरी स्नान गर्न सकिन्छ। देख्नुभएको छ यो धारा नि, मजाको धारा आइरहेको छ यहाँ। यो चाहिँ क्याबिन छ, यो एउटा फर्स्ट क्याबिन हो, दोस्रो क्याबिन छ, तेस्रो क्याबिन छ। मजाले चाहिँ यसरी चाहिँ नुहाउन सकिन्छ। यो धारामा छ, धारामा मजाले चाहिँ यो चाहिँ गर्दन थाम्न सकिन्छ। है यता पनि तपाईँको खुट्टा पसारेर बस्न सकिन्छ। सम्पूर्ण तातोपानी कुण्डलाई माया गर्ने जो चाहिँ हुनुहुन्छ, शुभचिन्तक हुनुहुन्छ, उहाँहरूलाई तातोपानी कुण्डलाई एकदम सहयोग गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। हामीले हालेका चाहिँ न्युजहरू, यहाँका चाहिँ समाचारहरूलाई सेयर गर्नुहुन्छ, सल्लाह सुझाव दिनुहुन्छ। भन्दै तपाईँहरूको केही सल्लाह सुझाव यो अब यो जुन चाहिँ यो तातोपानी कुण्डको जो टपबाथ छ, अबको 2 दिन अथवा 3 दिनभित्रमा चाहिँ हामीले चाहिँ सञ्चालन गर्नेछौँ। यो चाहिँ टपबाथ